होमराज आचार्यज्यू नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले सुरुवातीमा पनि भने कि धेरै विषय आइ नै सकेको छ। रवि लामिछानेको रिहाई र केपी शर्मा ओलीको जित एकै दिन हुनुलाई अलिक यसलाई घटनाक्रमका हिसाबले सामान्य रूपमा हेरिए पनि यसको प्रभाव चाहिँ रणनीतिक छ भनेर पनि धेरैले हिजोदेखि टिप्पणी गरिराखेका छन्। तपाईँलाई के लाग्छ, यो संयोग के हो भन्ने लाग्छ?
होइन, अब यसो छ, अब कतिपय कुरा त संयोग पनि हुन्छन् होइन। अब यसमा अलिकति अब संयोग र प्लानिङ अब दुवै मिसिएको छ होइन। किनभने अब अहिलेको वर्तमान सरकारले एक किसिमबाट अब अहिले जुन भाष्य निर्वाचनको भाष्य भइरहेछ नि, अब त्यसमा अलिकति यो मसला पर्यो। अनि त्यसपछि गएर एमाले अब जेनजी विद्रोहले एमालेलाई पनि टार्गेट गरेको थियो। कारण के हो भने उहाँ एमालेकै अब केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले होइन, जसले सरकारको नेतृत्व गरेको छ र आन्दोलन हुँदाखेरि अब उसकै बढी आलोचना हुने गर्छ। अनि त्यो जेनजी विद्रोहपछि केपी ओलीले जुन तरिकाबाट त्यो आन्दोलनलाई परिभाषित गर्नुभयो, त्यसले गर्दाखेरि के देखियो भने उहाँ आन्दोलनको विपक्षमै हुनुहुन्छ भन्ने, किनभने उहाँलाई चाहिँ आन्दोलनले अपदस्थै गरे हो होइन। त्यसले गर्दा त्यसको त्यो अपदस्थ गरिएको कुराबाट अब उहाँलाई भित्री रूपमा त पीडा थियो। अब त्यो पीडालाई मैले कसरी चाहिँ शक्तिमा बदल्छु भन्ने हिसाबले महाधिवेशनको मार्फतबाट फेरि आइसकेको अवस्था छ। अब यस्तो अवस्थामा के हुन्छ भने लगभग अब केपी ओलीले नै भन्ने त लगभग निश्चितै जस्तै थियो, किनभने अब एमाले पार्टीको चरित्र हेर्दाखेरि र सेकेन्ड जेनेरेसनको नेता उत्पादन गर्ने पोलिटिकल कल्चर हाम्रो उसमा छैन। किनभने एउटै नेताले जीवनभरि खाइराख्ने, सत्तामा पनि जाने र पार्टी पनि सञ्चालन गर्ने भन्ने जस्तो प्रवृत्ति चाहिँ नेपाली राजनीतिको एउटा विशेषता भए हुनाले अब केपी ओली नै आउने भन्ने त थियो। अब आउने भइसकेपछि केपी ओलीलाई अलिकति मास लेभलमा टक्कर दिन सक्ने, त्यो डिबेटमा जान सक्ने मान्छे अहिलेको राजनीतिमा भनेको त रवि लामिछाने नै हो। अब रवि लामिछाने जेलमा बसिरहेको अवस्थामा अहिले चाहिँ चुनावमा जाँदाखेरि त्यो जुन लेभलको एउटा चाहिँ पोलिटिकल डिबेटको चाहिँ संरचना हुन्छ नि, त्यो चाहिँ रवि लामिछाने बाहिर आएपछि मात्रै सम्भव हुन्छ भन्ने अहिलेको सरकारले त्यसरी आकलन गरे हो। अनि त्यस कारणले रवि लामिछानेलाई बाहिर निकालिसकेपछि अब चाहिँ राजनीति अलिकति इन्ट्रेस्टिङ वेमा बहस र यो भाषणबाजीमा चाहिँ प्रवेश गर्दैछ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ।
इन्ट्रेस्टिङ वेमा प्रवेश गर्दैछ या अर्को अराजकतामा?
होइन, अब यसो छ, नेपालमा अराजकता, आन्दोलन बन्द हुने त्यो सामान्य प्रवृत्ति नै हो होइन। त्यसले गर्दाखेरि अब हिंसात्मक रूपमा झ्याप्पै अगाडि बढ्ला जस्तो चाहिँ लाग्दैन, तर आन्दोलन चाहिँ हुन्छ।
त्यो किन पनि भने एकै दिन भएका दुई घटनामा दुई प्रवृत्तिका अर्थात् दुई हिसाबका प्रतिक्रिया पनि आएका छन्। केपी शर्मा ओलीले के भन्छन् भने मलाई छोयो भने म भन्ने अझै पनि उहाँमा छँदैछ, लोकतान्त्रिक विधिबाट निर्वाचित भएर आउँदा पनि मलाई छोयो भने देश ठप्प पार्नु भनेर उहाँले निर्देशन दिनुहुन्छ। अनि त्यही दिन सुदन गुरुङ लगायतका नेताहरू के भन्छन्, ब्रेस फर इम्प्याक्ट, कसको पत्ता साफ हुन्छ अब हेरौँला भनेर लेख्छन्। यो भनेको केही दिनमै बयान लिने तयारी हुँदैछ भनेर भनिएको छ र त्यहाँ ओली ठुलो दलबलका साथमा सकभरसम्म जाँदै नजाने, गएपछि ठुलो दलबलका साथ जाने तयारीमा छन् भन्ने सूचनाहरू पनि प्राप्त भइरहेका छन्। र रवि लामिछाने बाहिर आयो भने स्वाभाविक रूपमा उनी गृहमन्त्री हुनुपर्छ भन्ने स्वार्थ सुदन गुरुङको हुनुपर्छ, किनभने उनले बारम्बार ओमप्रकाश अर्यालमाथि प्रश्न उठाउने गरेका छन्। यसो भयो भने त निर्वाचनको माहौल भाँड्ने काम रवि लामिछाने निस्केका कारणले हुन्छ र त्यसमा सरकार पनि आरोपी हुन्छ भनेर भन्यो भने गलत हुन्छ?
होइन, यस्तो छ, अब अहिले हामीले पहिला पनि भन्दै आएको हो, यो अब निर्वाचन फागुन 21 मा भइहाल्छ भन्ने कुनै ग्यारेन्टी छैन होइन। सम्भवतः निर्वाचन चाहिँ सर्ने सम्भावना चाहिँ बढी छ होइन। त्यसले गर्दाखेरि अब त्यस्तो किसिमको द्वन्द्व सिर्जना भयो भने अथवा पार्टीहरूले एक आपसमा एकअर्कालाई निषेध गर्ने अथवा त्यस्तो किसिमको मुठभेडको राजनीतिमा जा भन्ने त्यो सम्भावनालाई नकार्न चाहिँ सकिँदैन। तर केपी ओलीको ठाउँबाट अपदस्थ भएर फेरि पार्टीमा आइसकेपछि एक किसिमको त्यो ऊर्जा पार्टीका कार्यकर्ताहरूमा ऊर्जा सिञ्चन गर्नका लागि त्यो भनिने चाहिँ विषय हो होइन। त्यो भन्दैमा चाहिँ मुठभेडै भइहाल्छ भनेर चाहिँ अहिले हामीले आकलन गर्न चाहिँ अलि उनै हुन्छ।
अर्ली नै हुन्छ होइन। त्यसले गर्दाखेरि उनले चाहिँ त्यो ललकार्न खोज्या हो कि सरकारलाई अलिकति डोमिनेट गर्न खोज्या हो।
ए
अब सरकारले एकदम स्ट्यान्ड लिएर गर्यो भने नेपाली जनता र युवा पुस्ता अझै पनि सरकारकै पक्षमा छ कि होइन। त्यसले गर्दाखेरि अब यो त एउटा पार्टीको निर्वाचनबाट आएको नेतृत्व हो नि त, नेपाली जनताले सबैले चाहिँ निर्वाचनमा भोट हालेर बनाएको नेता त होइन नि त।
हो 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 हो।
त्यसले गर्दाखेरि अब एक पक्षले अब आफ्नो चाहिँ अस्तित्व देखाउन लागि हुङ्कार गर्ने अब नेपालको त्यो राजनीतिक चरित्र हो। त्यसले गर्दाखेरि मैले यसलाई त्यति धेरै ठुलो अब ल ठप्प गर्ने दलबलमा जाने भनेको त्यो चाहिँ त्यो भाषणबाजी गर्दाखेरि कार्यकर्ताहरूमा ऊर्जा सिञ्चन गर्ने एक किसिमको हो। तर केपी ओलीमा त्यो दम्बको विशेषता छ नि त, अहङ्कारको विशेषता छ, त्यसले गर्दाखेरि त्यो अहङ्कार चाहिँ बाहिर निस्किएको हो। अब त्यसैका आधारमा चाहिँ मुठभेडमा जनता एमालेकै कार्यकर्ता पनि अब निस्किहाल्लान् भनेर चाहिँ भन्न अहिले नै सकिँदैन, तर अब त्यो हुन पनि सक्छ।
रवि लामिछानेको जो रिहाई छ त्यसमा अहिलेको सरकारको केही न केही अलिक बढी इन्ट्रेस्ट वा प्रभाव भनौँ, किनभने हुन त अहिले अस्ति जसरी प्रधानमन्त्रीले गरेका विभिन्न निर्णयहरू अदालतबाट उल्ट्याए त्यति बेला आलोचना गर्नेहरूलाई त के पनि भन्यो भने सरकार ढलेको, सत्ता अझै पनि ढलेको छैन भन्ने हिसाबले पनि टिप्पणी गरे।
किनभने नेपाल
तर आज रवि लामिछाने छुट्दै गर्दा पनि सरकारको केही न केही इन्फ्लुएन्स छ भनेर भनिरहँदाखेरि त्यो अलिक नमिले नमिले जस्तो लाग्छ। हिजो उहाँहरूको विपक्षमा फैसला दिँदाखेरि सत्ता नढलेको, आज सत्ता ढलेको जस्तो जो भाष्य क्रिएट गरिराखेको छ, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ? स्वर्णिम वाग्लेले बालुवाटारमै गएर रवि लामिछाने छुट्नुहुन्छ, सरकारले आश्वासन दिएको छ भनेर पटक पटक भन्नुभयो, त्यसमा सरकारले कुनै न कुनै रूपमा हस्तक्षेप गरेको छ भन्ने बुझ्न सकिन्छ। अर्को त फेरि यहाँ त के छ भने सर्वोच्चले दिएको आदेशलाई उच्च अदालतले उल्ट्याउने कस्तो खालको परिपाटी बसाल्न खोजियो भन्ने प्रश्न पनि त उठाएको छ नि हिजोदेखि।
होइन, अब यस्तो छ, अब नेपालमा के हुन्छ भन्नुहुन्छ भने विभिन्न किसिमका अब अड्कलबाजी यतापट्टि कन्सपिरेसी थ्योरी को अलि बढी चाहिँ हाबी नै हुन्छ होइन। अब रासोपाका नेताहरूले जुन तरिकाबाट लबिङ गरेका थिए त्यसको प्रभाव त केही न केही रूपमा परेकै छ। तर त्यही अब न्यायालयले पनि कहिलेकाहीँ हुन्छ भन्नुहुन्छ भने नेपाली जनताले कसरी सोचिरहेछ भने रवि लामिछानेलाई डेफिनेटली जुन लेभलबाट चाहिँ थुनामा राख्ने प्रयास भयो त्यस्तै किसिमका मान्छेहरूलाई त्यो बाहिरै राखेर पनि कारवाही गरिरहेको अवस्था थियो काङ्ग्रेस एमालेको चाहिँ सरकार हुँदाखेरि।
हो हो।
त्यसले गर्दाखेरि राजनीतिक प्रतिशोध हो भन्ने कुरा त नेपालीहरूले चाहिँ धेरै जसोले बुझिरहेकै अवस्था हो। अनि त्यसले गर्दाखेरि अब न्यायालयले पनि त्यो लाइनबाट हेरे होला। अब कहिलेकाहीँ के हुन्छ भने अब स्वतन्त्र न्यायालयको हामीहरूले कुरा गर्छौँ होइन, न्यायाधीशहरू त स्वतन्त्र हुन्छन् नि जजमेन्ट गर्नको लागि।
हो।
अब उहाँहरूको रिडिङमा अब प्रस्तुत गरिएका चाहिँ प्रमाणहरूको आधारमा रवि लामिछानेलाई बाहिर राखेर मुद्दा भनौँ न आफ्नो चाहिँ केस लड्दाखेरि उनी भाग्ने प्रवृत्तिको जस्तो देखिएनन् भन्ने लाग्यो होला। त्यसले गर्दाखेरि उनले सफाइ त पाएका छैनन् नि, उनी त बाहिर बसेर लड्ने भन्ने मात्रै हो।
हो हो।
त्यसले गर्दाखेरि अब त्यस्तो अब नेपालमा अरू अरू मान्छेहरूले पनि पाएका छन् भनेर न्यायालयले उनीमाथि चाहिँ न्याय गर्न खोज्या हो जस्तो लाग्छ मलाई चाहिँ।
र हुन त फेरि अहिले प्रतिशोधै चलिरहेको छ नि त। हिजो जसले रवि लामिछानेमाथि रासोपाको भाषामा भन्ने हो भने प्रतिशोध साध्यो, त्यो शक्ति त आज सरकारभन्दा बाहिर छ र एक हिसाबले समर्थनको हिसाबले भन्ने हो भने आजको दिनमा अप्रत्यक्ष शक्ति त सत्ता त रासोपाको हातमा छ नि त। त्यसले गर्दाखेरि त्यो प्रतिशोध उल्टिने सम्भावना केही देखिन्छ?
अब अहिले तुरुन्तै त्यस्तो सम्भावना प्रतिशोध को सम्भावना चाहिँ उल्टिने चाहिँ देखिन्छ जस्तो मलाई लाग्दैन। तर मलाई के लाग्छ भने अब यो अहिलेको जुन सरकार छ, अब यो सरकार चाहिँ यही तरिकाले रहन्थ्यो हामीले चाहिँ ठ्याक्कै 100% भन्न सकिने अवस्था छैन। अब एउटा आकलन के पनि छ भने पहिला जस्तो जस्तै भनौँ न बहालवाला प्रधान न्यायाधीशको अध्यक्षतामा सरकार गठन गरेर चुनावी सरकारमा जाने, जेनजी र राजनीतिक दलहरूले सर्टेन मुद्दाहरूमा संविधान संशोधन गरेर संसद बिउताउने, अब त्यो लाइनमा जान सक्ने सम्भावना चाहिँ अलि बढी छ जस्तो लाग्छ मेरो विचारमा।
सर्वपक्षीय सरकार बन्ने सम्भावना।
सर्वपक्षीय सरकार बन्ने र त्यो सर्वपक्षीय सरकार चाहिँ बहालवाला प्रधान न्यायाधीश को लाइनमा अब कति अब न्यायाधीश प्रधान न्यायाधीश को हुन्छ अब त्यो भन्न सकिने अवस्था छैन होइन। तर चाहिँ सम्भावना त्यतातिर ढल्किन सक्छ कि भन्ने
बहालवाला प्रधान न्यायाधीश कि यो अवकाश प्राप्त?
होइन। अवकाश प्राप्त त अब भइहाल्नुभयो होइन उहाँ।
जस्तो कल्याण श्रेष्ठको नाम पनि चर्चामा आइरहन्छ कि त्यो बाटोतिर कि अर्थात् बालबालै प्रधान न्यायाधीशको बाटोमा?
होइन, मैले चाहिँ बालवाला प्रधान न्यायाधीशको सम्भावना अलिक बढी देखाएको छु होइन।
प्रकाशमान सिंह राउतको
त्यसमा पनि अब राउतको हुन्छ कि अब नेक्स्ट आउने प्रधान न्यायाधीशको हुन्छ, अब त्यसमा
भनेको प्रधान न्यायाधीश फेरिने सम्भावना पनि देख्दै हुनुहुन्छ, किनभने उहाँको कार्यकाल त बाँकी छ नि त अझै।
कति एक महिना जति बाँकी छ होला होइन। भनिसकेपछि उहाँ गइसकेपछि आउने प्रधान न्यायाधीशको सम्भावना अलिक बढी छ।
त्यो भनेको मल्ल।
हजुर, सपना प्रधान मल्ल।
अब एमालेको आन्तरिक जीवनको कुरा गरौँ। एमाले अब एउटा प्रश्नबाट चाहिँ वञ्चित के भयो भने एमाले स्वाभाविक रूपमा कि नेतृत्व छोड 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 भनेर जसरी भन्थ्यो, कार्यकर्ताले अनुमोदित गरिसकेपछि लोकतान्त्रिक विधिलाई मान्दिन भनेर बाहिरको मान्छेले कम्तीमा भन्न पाएन। तर तत्पश्चातका राजनैतिक परिदृश्यहरू र उनीहरूका अभिव्यक्ति जसरी आइरहेका छन् त्यसले गर्दाखेरि जेनजी आन्दोलनको विद्रोहको म्यान्डेट के थियो, त्यसले के भनेको थियो, धेरै त भनेको थिएन, तपाईँहरूको पार्टी सुधार्नका लागि तपाईँहरूको नेतृत्व सुधार्नुहोस् भनेको थियो। त्यसलाई चाहिँ एमालेको महाधिवेशनले कतिसम्म वहन गरेको जस्तो लाग्छ?
होइन, एमाले त त्यो विचारलाई पुरै नेग्लेक्ट गर्यो होइन। अब किन भन्नुहुन्छ भने अब लगभग 75% जति पदाधिकारीहरू इलेक्टेड भएको छन् एमालेमा, अब केपी ओली खेमाकै छन् र केपी ओलीले जेनजी आन्दोलनलाई त्यही हल्ला खल्लाको आन्दोलन थियो भनेर एकदम जुन तरिकाले मिनिमाइज गरेका छन् होइन। अब त्यसैको निरन्तरतामा एमाले पार्टी गएको हुनाले जेनजी आन्दोलनलाई पुरै उपेक्षा गरेको र यो चाहिँ कुनै राजनीतिक आन्दोलन होइन भनेर भन्ने किसिमको एउटा भाष्य सिर्जना गर्न खोजेको जस्तो देखिन्छ। अब हामीलाई के पनि स्पष्ट छ भन्नुहुन्छ भने अब नेपालमा मैले अघि पनि भने अब यो पुस्तान्तरण चाहिँ सहज रूपमा एउटा चाहिँ पोलिटिकल कल्चरको रूपमा आएको छैन कि, अनि जहिले पनि एकजना व्यक्ति आइसकेपछि उसैले जिन्दगीभर चाहिँ चलाइरहने भन्ने त्यो लेभलको सोच छ। त्यो एमालेमा पनि छ, अरू अरू पोलिटिकल पार्टीहरूमा पनि छ। अब त्यसैको निरन्तरता हो। त्यसले गर्दाखेरि हामीले अब परिवर्तनको पक्षमा देखिन्छन् नेपालका राजनीतिक दलहरू भन्ने कुरा हामीले चाहिँ त्यो एक्सपेक्ट गर्ने हो, तर रिजल्ट चाहिँ आउँदैन।
एमालेमा त्यो देखिन सकेन,
एमालेमा देखिन सकिएन। र एमाले अब यस्तो छ, अब एमालेमा केपी ओलीलाई टक्कर दिने खास नेता छैनन् भन्ने त जनमानसमा थियो नै नि होइन। त्यसले गर्दाखेरि यो कुनै त्यस्तो किसिमको चाहिँ सरप्राइज रिजल्ट चाहिँ होइन,
त्यो यसपटक अलिक बढी पुष्टि भइदियो मात्रै वैधानिक रूपमा।
पुष्टि मात्रै, एक्ज्याक्टली पुष्टि मात्रै भएको हो कि अब ओलीको चाहिँ विकल्प एमालेमा छैन। उनले भनेकै थिए नि 20 वर्षसम्म कसैले नजिताए हुन्छ भनेर।
अब एउटा अपेक्षा कार्यकर्ता तहमा पनि के थियो भने पार्टी जोगाउनका लागि भए पनि कम्तीमा मिश्रित पदाधिकारीहरू हामीले केन्द्रीय कमिटीमा लानुपर्छ भन्ने कार्यकर्ताहरूको अपेक्षा देखिन्थ्यो। त्यसअनुसार महासचिवमा थोरै झिनो अरू अध्यक्षको तुलनामा झिनो मतान्तरले नै पराजित हुनुपर्ने अवस्था आयो। त अब पदाधिकारीमा केन्द्रीय कमिटीमा उहाँकै बहुमत, यसले गर्दाखेरि त्यो मतदानको अघिल्लो दिन उहाँले नेताहरूसँग भेटेर घच्चबच्च भएको भए सरी भनेर सरी भन्ने शब्द बोलेको बिरलै सुनिन्छ, त्यो बोल्नु भएछ। तर त्यो चाहिँ उहाँले यो प्रतिस्पर्धा भनेको सामान्य कुरा हो, त्यो निर्वाचनसम्म थियो, सकियो भनेर त्यसलाई त्यो हिसाबले लिनुहुन्छ या 8औं 9औं 10औं महाधिवेशनमा जे भयो त्यही बाटोमा फेरि एमाले जान्छ?
मलाई के लाग्छ भने त्यसमा अलिकति जस्तै अब पहिला भीम रावल सितको जुन टकराव थियो त्यो लेभलको टकरावको परिस्थितिमा अहिलेको जुन भयो नि निर्वाचन, त्यो त्यसरी अनुदित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब भित्री रूपमा होइन, अब अलिकति केही त भइरहला, तर बाहिरै देखिने गरेर होइन त्यो लेभलको भीम रावल भर्सेस केपी ओलीको जस्तो भयो नि, अनि त्यो लेभलबाट चाहिँ एकदम भित्तामै पुर्याउने खालको कारवाही केपी ओलीले अहिले अब पराजितहरूलाई त्यो लेभलबाट गर्न त गर्लान् होइन, किनभने उनमा अलिकति त्यो आफूलाई सपोर्ट नगर्ने अथवा आफ्नो विपक्षमा उभिने खालका मान्छेहरूलाई भित्तामा पुर्याउनुपर्छ भन्ने खालको अहिलेको जुन एउटा चाहिँ यो ट्रम्पियन प्रवृत्ति भन्छु कि मैले, अनि अब त्यो चाहिँ सिकाइ अब त्यो लेभलबाट गर्नुपर्ने रहेछ भन्ने खालको प्रवृत्ति केपी ओलीमा देखिन्छ। अब त्यो प्रवृत्तिको कारणले अब उत्तरदायी भनौँ न एउटा चाहिँ दायित्व दिने विषयमा अथवा सर्टेन कुरामा नोमिनेट गर्ने विषयहरूमा चाहिँ उनी अलिकति कडा रूपमा प्रस्तुत त होलान्, तर पहिलाको जस्तो चाहिँ हुँदैनन्, अलिकति नरम चाहिँ हुन्छन्।
ओके, अहिले जुन कारणले एउटा सरकार ढल्नुमध्येको एउटा कारण त्यसलाई पनि मानियो सोसल मिडिया ब्यान्ड र त्यस अघिको केही राजनैतिक घटनाक्रम जो चीनमा गएर केपी शर्मा ओलीले गर्नुभयो, भारत विरोधी भयो भने राष्ट्रवाद हुन्छ भन्ने देखाएर जसरी चाइनामा गएर उहाँले परेडमा सहभागी हुनुभयो र त्यसपछि पनि सरकार ढल्यो भनेर यहाँहरू जस्ता विश्लेषकहरूले भन्ने गर्नुभएको छ। त्यस्तो अवस्थामा अहिले देव गुरुङले एमालेको उद्घाटन सत्रमा गएर सबै कम्युनिस्टहरू मिल्नुपर्छ भनेर भन्नुभयो। नेकपाको निर्माण उता जनार्दन शर्माहरू जसरी टुटफुट भएर गए र अहिले केपी शर्मा ओलीलाई जेन्जी विद्रोहपछि पनि यसरी भिड्न सक्ने शक्ति कसले दिइराखेको छ भन्ने एउटा प्रश्नका बीचमा अहिले जसरी एमालेको नेतृत्वमा उहाँले ह्याट्रिक गर्नुभयो, यसका पछाडि अबको भूराजनैतिक परिदृश्य उहाँको जितपछि कस्तो हुन सक्छ भन्ने लाग्छ तपाईँलाई? हाम्रो खास गरी अहिले अब यो सरकार पनि पश्चिमाले बनाइदिएको भनेर भन्नुपर्ने, यता ओलीसँग चीनको इन्फ्लुएन्स अलिक बढी छ, पहिले विद्या भण्डारीलाई स्थापित गराउन नसकेपछि भन्ने एउटा तर्क पनि छ। यसका बीचमा अबको त्यो भूराजनैतिक परिदृश्य कस्तो देख्नुहुन्छ?
अहिले यस्तो छ, अब अबको भू राजनीतिक परिस्थिति भन्ने के छ भने अब नेपालमा तपाईँको यो कम्युनिस्टहरूको जुन एउटा रुझान छ नि, अहिले पनि सबै जोड्ने हो भने बहुमतमा वामपन्थी खेमाकै मान्छेहरूको वर्चस्व छ होइन।
हो।
अनि त्यसले गर्दाखेरि अब यसलाई एक ठाउँमा ल्याएर सत्तामा जानुपर्छ भन्ने त्यो अब विभिन्न चाहिँ सेक्टरमा कुराकानीहरू भइरहन्छन् पोलिटिकल पार्टीहरूमा, तर अब त्यो सम्भावना अब यो छलफलको विषयमा चाहिँ होला होइन। तर समग्रमा भन्ने हो भने नेपालबाट यो कम्युनिस्ट विचारधारा बिस्तारै बिस्तारै यो क्षयीकरण हुँदै जाँदैछ हेर्नुहोस् होइन।
ए।
अनि अब त्यो अब अहिलेको जुन एउटा ओल्डर जेनेरेसनको पुस्ता छ नि, अब पुस्ताले अलिकति छोपेर राखेर मात्रै हो, नत्र वैचारिक रूपबाट त्यसमा क्षयीकरण सुरु भइसक्यो र जेनजी आन्दोलनबाट देखिएको एउटा चाहिँ विषयवस्तु त्यो पनि हो कि। त्यसले गर्दाखेरि अब यो वैचारिक परिस्थितिबाट भन्दा पनि देशलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने हिसाबले अब विचारको राजनीति भन्दा पनि अथवा सैद्धान्तिक राजनीति भन्दा पनि एउटा व्यवहारको राजनीतिमा जानुपर्छ भन्ने हिसाबले नेपाली जनताहरू अगाडि बढिरहेछन्। तर पोलिटिकल पार्टीहरूले अब सिद्धान्तकै एउटा चाहिँ घोडा चढेर अगाडि बढ्न खोजिरहेको छ, त्यो द्वन्द्व चाहिँ त्यहाँनिर हुन्छ कि। त्यसले गर्दाखेरि अबको नेपालको राजनीतिक परिदृश्यमा अब जसले व्यवहारवादी राजनीति गर्छ त्यो अगाडि बढ्ने हो होइन, सिद्धान्तको राजनीति गर्नेहरू चाहिँ क्षयीकरणकै अवस्थामा जाने हो। त्यसले गर्दाखेरि अब पश्चिमाहरूले अथवा चाइनाले या इन्डियाले कसले इन्फ्लुएन्स गर्छ होइन, को अगाडि हाबी भएर आउँछ भन्ने कुरा पनि त्यहाँनिर जान्छ कि उनीहरूले पनि त्यसैलाई सपोर्ट गर्ने हो कि। अनि त्यसले गर्दाखेरि अब हाम्रो देशमा चाहिँ के छ भन्नुहुन्छ भने जहिले पनि हामीले आफूले गर्न नसक्दाखेरि कहिले पश्चिमालाई चाहिँ दोष लगाउने, कहिले भारतलाई दोष लगाउने, कहिले चाहिँ इन्डिया चाइनालाई दोष लगाउने काम भइरहेछ।
हो।
तर हामीले आफूले चाहिँ गर्न नसक्ने, अरूलाई दोष लगाउने त्यो प्रवृत्ति चाहिँ हाम्रो एउटा पोलिटिकल कल्चर भएको छ कि। अनि त्यो भइसकेपछि बाहिरियाहरूलाई खेल्ने चाहिँ अवसर दिन्छ, त्यसले गर्दाखेरि हामीले आफै निम्त्याउने हो। यस्तै भन्दै गर्दाखेरि अनि यी काम गर्न नसक्ने नेताहरूलाई एक किसिमको त्यो कवच जस्तो हुन्छ कि आफू सत्तामा हुँदाखेरि गर्न नसक्ने, सत्ताबाट बाहिर गइसकेपछि अर्काले गर्दाखेरि गर्न दिएनन् भनेर जुन एक किसिमको त्यो अर्कामाथि दोष थपर्ने जुन प्रवृत्ति छ नि, अब त्यसको निरन्तरता चाहिँ स्टप हुनुपर्छ कि। अब जेनजीहरूले गरेको आन्दोलनको एउटा चाहिँ राजनीतिक आत्मा चाहिँ त्यो थियो होइन।
ए।
अब तपाईँहरूले खालि सिद्धान्त घोकाएर र सिद्धान्तबाट हुँदैन, देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा आउनुपर्छ भन्ने थियो। अब त्यो लाइनबाट चाहिँ डिबेट अब युवा पुस्ताहरूले चाहिँ सुरु गर्नु जरुरी छ।
ओके
अब त्यता जाँदैछ नेपालको राजनीति।
ओके, म अब कार्यक्रमको अन्तिममा पनि छु। नेपाली कङ्ग्रेसको महाधिवेशन सायद गगन थापालाई अहिले लागिरहेको हुनुपर्छ, एमालेको जस्तै महाधिवेशन होस्, त्यहाँबाट सभापति भएर म निर्वाचित भएर आऊँ, नेपाली कङ्ग्रेसलाई अर्को बाटोबाट अगाडि बढाउँ भन्ने लागिरहेको हुनसक्छ उहाँलाई, तर कार्यतालिका उहाँकै कारण प्रभावित हुने अवस्था आएको छ। त्यो किनभने पुस 29सम्म क्रियाशील नवीकरण गराइसक्ने अन्तिम समय थियो, तर त्यो क्रम सङ्ख्या नभएको फार्म जिल्लामा पठाइदिएपछि त्यो अब 5 गतेसम्म भोलिसम्म धकेलिने अवस्था आएको छ। एउटा कार्यतालिका ती प्रभावित भइ नै हाल्यो र टाइट जो सेड्युल छ त्यसका कारणले महाधिवेशन हुन सक्छ कि सक्दैन भन्ने अर्को, र एमाले जसरी शेरबहादुर देउवासँग लबिङ गरिराखेको छ त्यसले पनि हुँदैन कि भन्ने आशंका अर्को। तपाईँलाई चाहिँ के लाग्छ कि नेपाली कङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ र गराउन खोज्छन् भनेर?
यस्तो सब नेपाली काङ्ग्रेसको महाधिवेशन त समयमै होला, किनभने अब एमाले गरिहाल्यो हामीले पनि गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ विचार हुनसक्छ। अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने वास्तवमा भन्ने हो भने यदि गगन थापाले आफू अलिकति स्ट्राटेजिक वेमा सोच्ने हो भने अलिकति अहिलेको परिस्थितिमा कमजोर मान्छे आउने परिस्थिति, शेरबहादुर देउवाको समर्थनमा अब शेरबहादुर देउवा पछि अर्को त्यस्तो बलियो क्यान्डिडेट छैन कि गगन थापालाई टक्कर दिन सक्ने भने त्यो मान्छे अध्यक्षमा आयो भने नेक्स्टमा डेफिनेटली गगन थापाको चाहिँ हुन्छ। तर अब त्यो लेभलको स्ट्राटेजिक थिङ्किङमा गगन थापा चाहिँ गएको छन् छैन मलाई थाहा छैन होइन।
शेखर कोइराला हुनुहुन्छ भन्ने छ उहाँसँग प्रतिस्पर्धा गर्ने
को गगन थापासँग
सँग, त्यही भन्ने छ अहिलेसम्मको सिनारियो।
त्यही त अहिलेसम्मको सिनारियो बन्दैछ, तर त्यो अब त्यो सिनारियोबाट हेर्दाखेरि चाहिँ गगन थापालाई अलिकति चुनौतीपूर्ण चाहिँ देखिन्छ।
के त्यो नहुने सम्भावना या उहाँहरू मिलेर जाने सम्भावना पनि कहीँ कतै देख्नुहुन्छ तपाईँले?
अनि होइन त्यो पनि छ। बिचमा चाहिँ अब के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ एक हप्ताभित्रमा परिदृश्य चेन्ज हुन्छ कि, अनि त्यसले गर्दाखेरि अब मिलेर जाने सम्भावना पनि छ। र फेरि अब देउवाको अब बहिर्गमन हुने भयो र उनले पनि अब अहिले जेनजी आन्दोलनबाट जुन किसिमको ह्युमिलिएसन खेपिरहेका छन् होइन, उनलाई अलिकति रेस्पेक्टफुल बहिर्गमन कसरी सकिन्छ भन्ने छलफल पनि काङ्ग्रेसभित्र भइरहे जस्तो लाग्छ मलाई। अब त्यो भयो भने त्यो समीकरणले एउटा अर्को भनौँ न परिदृश्य निर्माण गर्न सक्छ कि
त्यो भनेको शेखर र गगन बाहेकको कसै व्यक्तिलाई देउबाको समर्थन रहन सक्छ?
रहन सक्ने सम्भावना देखिन्छ।
त्यो चाहिँ पूर्णबहादुर खड्का उपयुक्त पात्र हुन्छ नि अरू कोही? किनभने शशाङ्क कोइरालाको नाम कहिलेकाहीँ चर्चामा आउँथ्यो, उहाँले चाहिँ दाजु र म छँदैछौँ, उहाँमध्ये एकजना सभापति उठ्छौँ भनेर घोषणा गरिसक्नु भएको छ। त्यसबाहेकको पात्र चाहिँ को त, पूर्णबहादुर खड्का या अरू कोही?
होइन, अहिलेको परिस्थितिमा मेरो विचारमा पूर्णबहादुर खड्कालाई नै देउवाको समर्थन हुन्छ। र अब यदि गगन थापालाई होइन नेक्स्ट उसमा चाहिँ अध्यक्ष बन्ने ऊ हो भने उहाँलाई चाहिँ पूर्णबहादुर खड्कासित प्रतिस्पर्धा गर्न चाहिँ धेरै सजिलो हुन्छ कि।
ए हवस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, thank you.